पुल त यसपालि बनिहाल्छ।
मात्र बाँकी छ। सचिवसँग फोन गरेर यहाँ म यो कलुवापुरको सडक त त्यो ठेक्का रद्द गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको
अनि हाम्रो त्यो छिर्पेस नहरको पनि अब एकदमै सबभन्दा जटिल अहिले एउटा समस्या त्यो हो।
नहरको के हो भन?
मुआब्जा।
नहरको के छ भने हजुरको अब यहाँ अलाले अब त्यो के हो पोइन्टमा मात्रै होइन, मैले 27मा दस्तखत गराएर 17 राख्यो। त्यसले गर्दा रुपियाँ सिधै 10 लाखबाट अब 5 लाखमा आएको छ यो हजुरको है। अब मूल्य 4 नम्बरको र अब 1 नम्बरको एउटै छ सरकारले। अब त्यहाँ अडाको या मिस्टिङ भयो या जसको यिनले गरिराखेको त्यो यहाँ कम राखिदियो। अब त्यो मिस्टिङ भयो, अडाकै मिस्टिङ भयो होला उनीहरूको। अब अहिले त्यो 3 लाख 3.25 लाख रुपियाँले चाहिँ ऐलानीको पानी आएको भने 5 लाख नम्बरको पानी आउँदा हजुरको त्यो 3.25 लाखले कुन ठाउँ हुने? अब त्यहाँका जनताको भनाइ के छ भने अहिले त्यहाँका जनताको भनाइ के भयो भने हामीलाई जग्गाको बदला जग्गा चाहियो, रुपियाँ चाहिँदैन।
सुकुम्बासी भइहाल्यो त्यहाँको जनता त। जम्मा 3 लाख 65 गर्न
मौजा पनि खोजेर उनीहरूले पत्र उनीहरूले सूचना पनि निकालेको छ। अब मौजा कुन तरिकाले दियो त्यही उनीहरूले पत्र राखेको। अब अहिले
काम सुरु गरिहाल्यो, छुइहाल्यो अब एक नम्बरलाई हिजोदेखि।
शुक्लमाटा सिद्ध्याएर अब हाम्रोमा बनाउँछ।
अब हाम्रो त यत्रो अब आदरणीय नेता तपाईँ
शुक्लाभाटाको
हाम्रोमा खन्न सुरु भइहाल्यो। यो बेलडाँडीको जो ठुलो खोला छ, त्यो खोला पारीसम्म खन्न सुरु
ठुलो खोलाको पानी पनि खोज्दै
यसपालि युवा त्यो के अरे सर्वे गर्ला त्यो
अनि
यो पाला
खन्न लाग्छ।
यो भित्रमा अहिलेको हामीले सर्वदलीय बैठक बसालेर त्यो निर्णय गरेर कहाँ पुर्याइसक्यौँ। अब यो नगरबाट पनि त सर्वदलीय बसाल्नु पर्ने, क्षेत्रबाट अब त्यो गरेको निर्णयवाला कटाउनलाई जे जे गर्नुपर्ने त्यो हामी गर्छौँ, गरेका छौँ ठाउँ ठाउँ।
हो, तलबाट तम हर एकचोटि रमेशजीसँग कुरा गर्छु, कै हातमा हुन्छ भनेर
नभए त रमेश दाईसँग बस्नु लाग्यो हामीले।
मेन गृहमन्त्रीकै हातमा
उहाँले पनि तपाईँसितै एकचोटि कुरो राख्नु भन्नुभयो हुनाले तपाईँ अलिकति हजुरलाई हामी
अब
होइन, पहिले तपाईँहरू यहाँबाट सबैको प्रक्रिया पुरा गरेर ल्याउनु।
सब कागज पुर्याइसकेका छ।
सब उहाँलाई दिएको छ त्यहाँ।
त्यो गृहमन्त्री कहाँ पुगिसकेपछि
सबै बनाएर पठाएको छ।
एकपल्ट सदनमा पनि बोलिदिनु पर्यो हजुरले, कहाँ कहाँ चाहिने।
सदनमा पनि बोलिदिन्छु, मलाई लेखेर दिनु। सब एक एक यहाँबाट बोल्नुपर्ने सब विषयवस्तु ट्याक्कै बोर्ड गरेर लेखेर दिनु।
एउटा रोडको पनि दाइ त्यो पिच चाहिँ गरिराखेन, 4 वर्ष
अब
त्यो उहाँको त मैले चाहिँ अस्ति के भनेको थिएँ भनेपछि एउटा बहुवर्षीय ठेक्का निकालिदिनुहोस् भनेर मैले कुरा गरिरहेको छु।
भइसक्यो।
त्यो नाइलबाट तलवाला एउटा चाहिँ हो प्रदेशमा
बुढा नाइ सडक
प्रदेशमा त्यो त त्यो सुनेको थिएँ मैले पनि।
गरिरहेको छु। तपाईँहरूले पनि कुरा गर्नु, बहादुरजी चाहिँ अर्थमन्त्री नै छन्, त्यसमा चाहिँ एउटा बहुवर्षीय ठेक्का निकालिदिउँ 7, 8, 8, 10 करोडको जति हो।
त्यो हुन लाग्छ।
अब यति यो निप्टायौँ भने फेरि अन्तको फेरि गर्दै गरौँला। पहिले यति
सबैभन्दा हजुरको अब
यो त ठेका भइसक्यो नि दाइ, त्यो त बङ्क नालको
यहाँ
पिचको ठेका भइसक्यो हो।
बङ्क दोमिल्ला, बङ्क दोमिल्ला, बङ्क दोमिल्ला 7 किलोमिटर भयो आज कति भयो?
भइसकेको छ।
4 वर्ष भयो, 4 वर्ष भइसक्यो त्यति।
4 वर्ष भइसक्यो।
होइन, बङ्क दोमिल्लाको बहुवर्षीय ठेक्का भइसक्यो। मैले नाइलसम्म भन्दैछु।
नाइल बङ्क नै नाइल नाइल नाइलसम्मको
प्रत्येक साल नगरले सफाइ गरेर अलिअलि 4 महिना हिटिन्छ।
होइन, बङ्क दोमिल्ला नाइल भनेको मैले
हजुर,
हो।
यो बजेटमा राखेको छ नि, बङ्क दोमिल्ला नाइल।
नाइल।
यो अब यसो गर्छौँ हामी हजुरको सल्लाह लिएर हामी अब यो भित्रमा भोलि एकपल्ट बस्छौँ। भोलि बसेर या ज्या ज्या लेख्नुपर्ने नालीटोल सम्बन्धी, अब यो तलको जग्गा सम्बन्धी सबै लेखेर जे जे कहाँ कहाँ कुरा ज्या पाउँछ त्यो लेखेर हजुरको मेसेन्जरमा हालिदिन्छु।
हामीलाई बोल्ने बाटो पनि बनाइदिएको थियो।
त्यो मलाई पनि त्यो मेसेन्जरमा पनि लेख। एकचोटि तपाईँहरूले चाहिँ
पत्रकार ल्याएर गर्नु पर्यो भने हामी बस्छौँ।
पत्रकार ल्याउनु पर्दैन, एउटा पार्टीका नेताहरू, वडा अध्यक्ष तपाईँहरू, उहाँ चाहिँ हाम्रो बोहराजी, तम एकचोटि त्यहाँ।
वडाका हामी सबै बस्छौँ।